बलेवा बागलुङकी दुर्गा छेत्रीले आफ्ना बालबच्चालाई घरमै छोडेर खानेपानीको नाला मर्मत गर्न परको मूलमा पुगेर आउँदा घरका छाना हावाहुरीले नालीमा पुर्याइदिएको देखेपछि आत्तिँदै टिनका पाता सम्हालेको अझै याद छ।
यहाँ 68 69को बिचमा हो यो छाना सबै। हामी उता नाला खन्न गएको थियौँ, अनि गएर आउँदा यो पाली सबै हावाले नालीमा फालेको थियो। यहाँ केही पनि थिएन, सबै डाँडाबाट केही पनि थिएन, सबै लथ्यो। अनि लर उता फालेको थियो। केटाहरू आएर यता आमासित आएर बसेको थिए। अनि फेरि पछि अब हामीलाई के उ भयो भन्दा त्यो हावाले फालेपछि टिन अलि बलियो बनाएर ठोक्न पाएका भए भन्ने बल्ल जनचेतना आफूलाई उ भयो।
हावाहुरीको समस्या दुर्गा छेत्रीलाई मात्रै पर्दैन, सबैलाई आइलाग्न सक्छ। हावाहुरीबाट बच्नको लागि इन्जिनियर मन्जु शिलाकारले यसरी सुझाव दिनुहुन्छ।
नानी, मैले अब यो घरलाई के गर्नु पर्छ नि, अब कसरी बलियो हुन्छ?
यो घरलाई अब तपाईँले यहाँ चाहिँ जुन यहाँ ऊ छ नि, यसमा चाहिँ तपाईँले पहिला बाँस निकाल्नु भएको जस्तो लाग्यो, अहिले छैन होइन?
हजुर, बाँस थियो, निकालेको।
अहिले अब तपाईँले बाँस प्रयोग गरेर यो अलिकति बाँसलाई पनि बाहिर निकालेर मजाले तलसम्म चाहिँ यो अहिले तपाईँले तार त प्रयोग गर्नुभएको छ, योलाई झन् बलियो बनाउनु।
हजुर।
अब तपाईँको तारले पनि यो बाँसलाई अलिकति निकालेर तारले पनि उ गर्ने होइन, अब यो चार ठाउँमा।
हजुर।
अनि माथि तपाईँले के के प्रयोग गर्नुपर्छ? स्क्रु र नट प्रयोग गर्नुभएको छ?
नै, केही गरेको छैन, अठाएको मात्रै छ, ढुङ्गाले अठाएको।
अठाएको मात्र हुन्छ।
हजुर।
तपाईँले यो सम्बन्धी प्राविधिकलाई बोलाउनुहुन्छ भने माथिबाट स्क्रु र नट कस्नु पर्यो।
हजुर।
यदि तपाईँले त्यो गर्न सक्नुहुन्न भने तपाईँको यो जुन छ, जुन ठाउँमा बाँस र उ गरेको छ त्यहाँ चाहिँ ढुङ्गा र माटोको उ बनाएर ठ्याक्क त्यहाँ राखिदिनु पर्यो। तपाईँको यसरी यो गाह्रोलाई पनि धेरै असर नहुने र गाह्रो पनि तपाईँको माटोको गाह्रो हो होइन, यो पनि भत्किन सक्छ।
हजुर, माटाको।
त्यही भएर अब तपाईँले चाहिँ अब यो सिजनमा चाहिँ अलिकति मर्मत गरिहाल्नुपर्ने जस्तो देखियो हामीलाई यसमा।
ल, प्रयास गर्छु क्या नानी, अब भत्कन त भत्कन लागिसकेको छ,
भत्किन तपाईँको यो गाह्रोहरू पनि बलियो छैन, सबै माटोले गरेछ।
अब गइसकेको छ।
त्यो सकेसम्म अब तपाईँले यसैलाई मर्मत गर्नु। यो चार ठाउँमा चाहिँ तपाईँको बाँस निकालेर माथि अठार तपाईँले सक्नुहुन्छ नि स्क्रु र नट चाहिँ राख्नु बा अब सक्नुहुन्छ भने प्राविधिकलाई बोलाएर त्यस्तो गर्नु है आमा, नत्र भए यो फेरि उडायो भने भोलि त हाम्रो ज्यानलाई जोखिम हुन्छ।
हजुर। हजुर।
त्यही भएर अब बोलाएर मर्मत चाहिँ गर्न लाउनु।
हाम्रो सानो तयारीले पनि ठुलो सुरक्षा गरेको हुन्छ। आफूसँग उपलब्ध स्रोत साधनको उपयोग गरेर घरको छाना बलियो बनाउनु पर्दछ।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।